राजनीति मात्रै सबै कुरा होइन। राजनीति गर्ने मान्छेलाई पारिवारिक हिसाबले अब सामाजिक हिसाबले सबैले चाहिँ अब राम्रो हुनुपर्छ। मेरो चाहिँ अहिले अब बालबच्चाहरू पनि सानै छ। अब राजनीतिमा निरन्तर लागेपछि मैले चाहिँ घर परिवार बालबच्चालाई वास्तवमा चाहिँ खासै समय दिन पाएको छैन। तर अब चाहिँ मैले यदि समय दिइनँ भने मेरा चाहिँ छोरीहरूको भविष्यसँग जोडिएका कुरा, उनीहरूको सुरक्षाका कुरा सबै हिसाबले मैले खास अहिले विशुद्ध पारिवारिक हिसाबले म चाहिँ यो चाहिँ अवधिमा मैले चाहिँ बिदा लिएको मात्रै। मैले चाहिँ अब अहिले बाहिर कतिपयले चाहिँ अब पार्टी छोड्यो अथवा चाहिँ कता नेकपा प्रवेश गर्यो भन्ने पनि मेरो विषयमा हल्ला चलाइएको छ, त्यसो होइन। अब यो चाहिँ के भने एउटा बुझाइ चाहिँ के छ भने हामी एकचोटि केन्द्रीय कमिटीमा भयो भने सधैँ निरन्तर भइराख्नुपर्छ भन्ने मान्यता चाहिँ गलत हो। हामी जति बेलासम्म भ्याउँछौँ त्यति बेलासम्म गर्ने हो। यो सधैँ एउटै व्यक्ति सधैँ दोहोरिराख्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ।
भनेपछि पाका नेताहरू नाम नभनौँ, उमेर पनि नभनौँ, पाका नेताहरूले चाहिँ पद पाइन्जेल बस्ने निदो गरिरहनु भएको छ। तपाईँ चाहिँ यसभन्दा अगाडि सबैभन्दा कान्छी सांसद पनि हुनुहुन्थ्यो, 40 वर्षभन्दा मुनिको सांसद पनि हुनुहुन्थ्यो, त्यो गरेर काम गर्नुभयो। अहिले यतिको उमेरमा तपाईँले चाहिँ राजनीतिबाट सधैँको लागि अवकाश लिने हो कि केही समयलाई विश्राम लिने हो?
मैले आफ्नो सामाजिक सञ्जालमा पनि भनेको छु कि सीमित केही वर्षको लागि भनेको छु। भनेपछि यो 11औँ महाधिवेशनपछि करिब 5 वर्ष म पार्टीको चाहिँ पदे हिसाबमा मात्रै बिदा लिने हो। म चाहिँ पार्टीको जिम्मेवार कार्यकर्ता, सक्रिय कार्यकर्ता त म हुँदै हुन्छु नि। अब चाहिँ जति केन्द्रीय कमिटी सदस्य हुँदाखेरि समय दिन पर्थ्यो त्यति नसकेला, तर पनि ममा पनि त पार्टी बनाउने त्यो जिम्मेवारी जति पार्टीले म माथि लगानी गर्यो नि त, सांसद बनायो, केन्द्रीय सदस्य बनायो। अब यो हुँदै गर्दाखेरि अहिले मैले चाहिँ विश्राम लिएर एकदम जिरो हुने होइन। मैले आफूले चाहिँ एउटा सक्रिय कार्यकर्ताले खेल्नुपर्ने भूमिका के खेल्नुपर्छ भन्ने कुरा त्यो म खेल्छु। म त्यो बिदा चाहिँ
अहिले नेतृत्व दुईजना प्रतिस्पर्धामा उत्रिसक्नु भएको छ, सहमतिबाट भन्नुभएको छ, अब प्रतिस्पर्धा पनि भन्नुभएको छ। अब तपाईँलाई लाग्छ नेकपा एमालेको 11औँ राष्ट्रिय महाधिवेशनबाट नेतृत्व प्रतिस्पर्धाबाट गयो भने त एउटा समता पराजय होला, एउटा समता विजय होला, यसले गर्दा त पार्टी त अधोगतितिर जाला होला नि त, तपाईँलाई चिन्ता छ कि छैन?
म आम हाम्रा प्रिय महाधिवेशन प्रतिनिधिहरूलाई म के अपिल गर्न चाहन्छु भने, हो स्वाभाविक हिसाबले दुईवटा प्यानल छन्। दुईवटा प्यानलमध्ये पनि अहिले त स्वतन्त्र रूपमा उम्मेदवारी गर्नेको सङ्ख्या पनि धेरै नै छ। तसर्थ म महाधिवेशन प्रतिनिधिहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने हामीमा जुन मान्यता छ, जुन स्कुलिङ छ नि, शिरदेखि तीरसम्म एउटै प्यानललाई अध्यक्षदेखि केन्द्रीय सदस्यसम्म सबै एउटै प्यानललाई मात्र जिताउनुपर्छ भन्ने भावना उहाँहरूले भने पनि हाम्रा महाधिवेशन प्रतिनिधिहरूले त्यसलाई चाहिँ चिर्दै उहाँहरूको त्यो खालको आदेश त्यहाँ उहाँहरूको अनुरोधलाई चिर्दै राम्रा र सक्षम मान्छे चाहे पदाधिकारीमा होस् चाहे केन्द्रीय सदस्यमा होस् सबै मिलाएर दुइटै पक्षका चाहिँ राम्रा राम्रा कमरेडहरूलाई चाहिँ जिताउनु हुनेछ भन्ने चाहिँ त्यो सुझबुझपूर्ण निर्णय चाहिँ गर्नु। किनभने यसअघि चाहिँ नवौँ राष्ट्रिय महाधिवेशनको पनि म प्रतिनिधि थिएँ, त्यो बेला चाहिँ पदाधिकारीमा चाहिँ बराबर जस्तो महाधिवेशन प्रतिनिधिले जिताउनु भएको थियो। अहिले पनि मलाई के अपेक्षा छ भने एउटै प्यानलको सबैलाई चाहिँ जिताउने भन्दा पनि राम्रा जति चाहिँ जो पक्ष दुवै प्यानलबाट अथवा स्वतन्त्र लडेका छन् भने त्यो जिताउनुपर्छ। सबै एउटै मात्रै पक्षलाई जिताउँदाखेरि भोलि यहाँले भने जस्तो एउटा पङ्क्ति चाहिँ निराशा हुने अथवा पार्टीबाट भोलि चाहिँ अलिकति बाहिरिने जस्तो पनि हुनसक्छ क्या। त्यो हिसाबले त्यो महाधिवेशन प्रतिनिधिहरूले यसलाई चाहिँ सुझबुझपूर्ण निर्णय गरेर व्यक्ति चाहिँ व्यक्ति अनुसारको मतदान गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद, thank you.
नबोलाउ भनेको।